स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा।
लायन्स स्वास्थ्य दर्पण मधुमेह टेलिभिजन विशेष लायन्स स्वास्थ्य दर्पण हेल्थ अवार्ड 2076 कार्यक्रममा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म सन्दीप कुमार श्रेष्ठ। तपाईँले ब्यानरमा देख्न सक्नुहुन्छ तीनवटा लायन्स क्लब अन्तर्राष्ट्रिय 325 B2 अन्तर्गत एरिया 3 को तीनवटा क्लब र एउटा मिडिया हाउसको संयुक्त आयोजना हामी यो कार्यक्रममा सञ्चालन गर्न गइराखेका छौँ। सँगसँगै लायन्सवादको क्षेत्रमा अन्तर्राष्ट्रिय जगतमा नेपाललाई र संसारलाई जोडेर नेपालको विकास र नेतृत्व विकास, सामाजिक रूपान्तरण लगायतका क्षेत्रमा योगदान पुर्याउनुहुने धेरै गभर्नरमध्ये तीनजना हामी पूर्व गभर्नरलाई सम्मान गर्न गइराखेका छौँ। सँगसँगै 7वटा प्रदेशबाट उत्कृष्ट काम गर्नुहुने पत्रकार साथीहरूलाई सम्मान गर्दैछौँ। त्यस्तै गरी देशका विभिन्न ठाउँमा बसेर मधुमेह रोग र त्योसँग जोडिएका विधागत कन्ट्रिब्युसन गर्ने र एकाडेमिक हिसाबले कन्ट्रिब्युसन गर्ने चिकित्सकहरूलाई हामी अवार्ड गर्दैछौँ। राष्ट्रिय झन्डाको अभिवादन गरिदिनुको लागि लायन्स क्लब अफ नारायणीकी सचिव दुर्गा निरौलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। हामी हाम्रो राष्ट्रिय ध्वजालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौला अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाको निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय ध्वजाप्रति अविचलित निष्ठाको घोषणा गर्दै यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रका माझमा गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्नेछौँ। धन्यवाद। जय लायनवाद।
धेरै धन्यवाद आदरणीय लायन दुर्गा निरौलाजी। यस कार्यक्रमको औपचारिक रूपमा पानसमा दीप प्रज्वलन गरी हाम्रा मेल्भिन जोन्सको फोटोमा मालाले लोकार्पण गरेर उद्घाटन गरिदिनुको लागि म यस कार्यक्रमका प्रमुख अतिथि डिस्ट्रिक्ट गभर्नर एमजिएफ लायन अनुप पहाडी सर र विशिष्ट अतिथि महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद डिजी साहब, पूर्व डिजी साहब लगायत विशिष्ट अतिथिज्यूहरूलाई र हाम्रा सम्पूर्ण उपस्थित प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनको लागि लायन्स क्लब अफ नारायणगढ नारायणीकी अध्यक्ष राममाया जोशी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सन्दीप कुमार श्रेष्ठ भाइ। कार्यक्रमका सभापति लायन भोलानाथ पौडेलज्यू, प्रमुख अतिथि डिस्ट्रिक्ट गभर्नर एमजेएफ लायन अनुप कुमार पहाडीज्यू, वरिष्ठ पत्रकार किशोर नेपालज्यू, सेकेन्ड भिडिजी रामप्रसाद भट्टज्यू, पिडिजी लायन राजकुमार श्रेष्ठज्यू, विभिन्न पदमा रहनुभएका डिस्ट्रिक्ट क्याबिनेटका पदाधिकारीज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगण साथै उपस्थित महानुभावहरूलाई यस विशेष समारोहमा संयुक्त आयोजनाको तर्फबाट हार्दिक स्वागत तथा लायन्स अभिवादन व्यक्त गर्न चाहन्छु। आगामी वर्षमा पनि यहाँहरूको सहयोग र उपस्थितिको लागि आशा गरेका छौँ। फेरि पनि म यसमा उपस्थिति हुनुभएका महानुभावहरू सम्पूर्णलाई स्वागतम, स्वागतम, स्वागतम भन्दै हस्त धन्यवाद। जय लायनवाद।
धन्यवाद छ स्वागत मन्तव्यको लागि लायन्स क्लब अफ नारायणगढ नारायणीकी अध्यक्ष राममाया जोशी श्रेष्ठज्यूलाई। अब हामी यस पछाडि यो कार्यक्रमलाई यसरी सञ्चालन गर्दै गर्दाखेरि यसको महत्त्व र केही लायन्सवादका यस्तै सामाजिक अभियानमा हामीले गरेका विषयवस्तुलाई सहजीकरण गरिदिनुको लागि लायन्स क्लब अफ चितवन सेन्ट्रलका पूर्व अध्यक्ष, हालका डिस्ट्रिक्टको चिफ एडभाइजर लायन खोमकान्त रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो अति महत्त्वपूर्ण र व्यवस्थित तरिकाले कार्यक्रम सञ्चालन गर्नुभएका लायन्स क्लब चितवन सेन्ट्रलका हाम्रो अध्यक्ष पनि हुनुहुन्छ लायन सन्दीपजी। आजको यस कार्यक्रमका अध्यक्षज्यू एवं लायन्स क्लब चितवन सेन्ट्रलका संस्थापक अध्यक्षज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि एउटा विश्वको नै सबैभन्दा ठुलो संस्था लायन्स क्लबको एउटा डिस्ट्रिक्ट गभर्नर जस्तो एउटा सम्मानित पदमा रहनुभएका आदरणीय अनुप कुमार पहाडीज्यू, वरिष्ठ डाक्टर साहबहरू हुनुहुन्छ यहाँ, मञ्चासीन एकदम वरिष्ठ पत्रकार हुनुहुन्छ र लायन्सका मूर्धन्य व्यक्तित्वहरू र अन्य उपस्थित महानुभावहरू र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण लायन्सका सदस्यज्यूहरू, अन्य आमन्त्रित अतिथिज्यूहरू, भद्र महिला एवं सज्जनवृन्द, पत्रकार बन्धुहरू, म सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। एउटा समाजमा समाज परिवर्तनको लागि र समाजमा समाजलाई राम्रो बाटोमा डोराउनको लागि अति महत्त्वपूर्ण योगदान गर्ने लायन्स क्लबले संसार हाम्रो एउटा मोटो नै छ, हाम्रो उद्देश्य नै छ, हामी सेवा गर्छौँ भनेर हामी लागेका छौँ। सेवाको उद्देश्यलाई प्रमुख प्राथमिकताका साथ अगाडि बढाएर हामीले एउटा समाजलाई परिवर्तन गर्ने उद्देश्यका साथ अगाडि जानुपर्छ भन्ने अभिप्रायले गएको धेरै वर्षदेखि करिब करिब नेपालमै पनि धेरै वर्ष भइसक्यो र लायन्स क्लब स्थापना भएको पनि 102-3 वर्ष भइसक्यो। त्यसरी हामी लागिरहेको परिप्रेक्ष्यमा आज यो कार्यक्रमको औचित्यता किन आवश्यकता पर्यो, किन हामीले यो गरिरहेका छौँ भन्ने कुरा मलाई ब्यानरले पनि प्रष्ट रूपमा यहाँहरूलाई जानकारी गराइरहेको कुरा छ भन्ने कुरा लाग्दछ। हामीले समाजमा रहेका अप्ठ्यारा परिस्थितिलाई, समाजमा रहेका अलिकता नबुझेका कुराहरूलाई प्रष्ट पारेर समाजमा मधुमेह जस्तो चाहिँ एउटा रोग किन लाग्छ, कसरी मधुमेहको एउटा समाधान हुनसक्छ, मधुमेह भनेको के हो भनेर यो हामीले कार्यक्रमहरू योभन्दा पहिलाका दिनहरूमा पनि गर्दै आएका थियौँ र आज पनि विशेष गरेर यो एउटा कार्यक्रम यहाँ हामीले आयोजना गरेका छौँ। चारवटा लायन्स क्लब र एउटा स्वास्थ्य संस्था मिलेर यो कार्यक्रमलाई अगाडि बढाउने हामीले जमर्को गरेका छौँ। यहाँहरू उपस्थित हुनुभएको छ, यसलाई महत्त्वको साथ यहाँहरूले सुनिदिनु हुनेछ, राम्रोसँग यहाँहरूले मनन गरिदिनु हुनेछ भन्ने कुरा म यहाँहरूसँग अनुरोध पनि गर्न चाहन्छु। र हामीले यो कार्यक्रममा आज अघि नै उद्घोषकजीले भन्नुभएको छ, विभिन्न व्यक्तित्वहरूलाई हामीले सम्मान पनि गर्दैछौँ, विभिन्न व्यक्तित्वहरूलाई हामीले यो समाजमा पुर्याउनु भएको उहाँहरूको योगदानको कदर गर्दैछौँ। लायन्सको क्षेत्रमा, एउटा पत्रकारिताको क्षेत्रमा, अर्को स्वास्थ्य क्षेत्रमा, हरेक क्षेत्रमा हामीले यो कुराहरूलाई एउटा समावेश गरेर सबैको एउटा सामूहिकताले नै हामीले यसलाई अगाडि बढाउने अभिप्रायका साथ अगाडि लैरहेको कुरा म यहाँहरूसँग जानकारी गर्न दिन पनि चाहन्छु। र फेरि पनि हामीले यो समाजलाई निरन्तर रूपले परिवर्तन गर्नको लागि समाजमा रहेका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू जसले समाजलाई केही दिन चाहनुहुन्छ, जसले समाजलाई केही दिन सक्नुहुन्छ, यस्ता व्यक्तित्वहरूको एउटा जमघटले हामीले एउटा उहाँहरूबाट शिक्षा लिन सक्ने आजको दिन, उहाँहरूबाट हामीले केही गुणका कुराहरू मनन गर्नुपर्ने दिन र हामीले यी कुराहरूलाई आत्मसात गरेर अगाडि बढ्ने अभिप्राय राख्नेछौँ भन्ने कुरा म यहाँहरूसँग राख्न चाहन्छु। र विशेष गरेर यो कार्यक्रमलाई अति महत्त्वको साथ यहाँहरूले लिइदिनु हुनेछ र यो कार्यक्रम राम्रो छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै पुनः यहाँ उपस्थित हुनुभएका व्यक्तित्वहरूबाट हामीले धेरै कुराहरू सिकेर जान सक्नेछौँ भन्ने कुरा म यहाँहरूलाई राख्दै म यो कार्यक्रम हामीले एउटा समाज परिवर्तनको लागि र समाजलाई दिन सक्ने कुराहरू लिनको लागि चाहिँ आयोजना गरिएको हो भन्ने कुराको अनुरोध गर्दै म मेरो भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
अब हामी अवार्ड समारोहको पहिलो भागमा पत्रकारिता विधाबाट अगाडि बढ्दैछौँ। म प्रदेश नम्बर 7बाट जान्छु। करिब मेरो उमेरभन्दा बढी पत्रकारितामा बिताइसक्नुभएका, सुदूरपश्चिममा पत्रकारिता गरेर आफ्नो नाम सुदूरपश्चिम मात्रै होइन नेपालमा स्थापित गर्न सफल बीबीसी नेपाली सेवामा आबद्ध वरिष्ठ पत्रकार उमित बागचन हुनुहुन्छ। सरलाई बधाई छ यो अवार्ड प्रदान गरिदिनुको लागि। यस कार्यक्रमका प्रमुख अतिथि डिस्ट्रिक्ट गभर्नर अनुप पहाडी सर, वरिष्ठ पत्रकार किशोर नेपाल लगायत विशिष्ट अतिथि महानुभावहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। भक्चन सरलाई धेरै धेरै बधाई छ। यहाँको पत्रकारिता पश्चिम नेपाल मात्र नभइकन ओभरअल नेपालमै रहेको छ र यहाँहरूलाई हामीले सानो प्रयास गरेका छौँ। लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 B2 Nepal area number 3 अन्तर्गत रहेको 3वटा लायन्स क्लब र एउटा मिडिया हाउसले यहाँलाई हामी सम्मान गर्दैछौँ। त्यस्तै गरी हामी 6 नम्बर प्रदेशमा जाँदैछौँ। जुम्लामा रहेर आफ्नो पत्रकारितालाई निरन्तरता दिनुभएको छ। सङ्कटकालमा आफ्नै कथा व्यथाबाट पत्रकारितालाई पिल्सिँदै पिल्सिँदै अगाडि बढाउनु भयो। आजको दिनमा उहाँ नागरिक राष्ट्रिय दैनिकमा आबद्ध भएर जुम्लाबाट नै आफ्नो पत्रकारितालाई निरन्तरता दिनुभएको छ। धनबहादुर बुढा, उहाँलाई डिबी बुढा भनेर यहाँले नागरिकमा देखिरहनु भएको होला नाम, उहाँलाई पनि म अगाडि आउनको लागि हार्दिक अनुरोध गर्दछु। जुम्लाका पत्रकार प्रदेश नम्बर 6बाट हुनुहुन्छ धनबहादुर बुढा, डिबी बुढाज्यू, यहाँलाई पनि हार्दिक बधाई छ बुढाजी। मलाई याद छ 2072 सालमा म त्यति बेला हिमालय टेलिभिजनमा हुँदा उहाँको क्षेत्रमा पुगेको थिएँ। त्यति बेला यहाँहरूसँग हाम्रो भेटघाट भएको थियो। त्यति बेला पनि यहाँहरूको लगनशीलता, यहाँहरूको त्यो आत्मीयताले निकै नै प्रभाव पारेको थियो हामीलाई। यहाँहरू दुवैजनालाई धेरै धेरै बधाई छ। लायन्स क्लब अन्तर्राष्ट्रियको हाम्रो यो सानो प्रयास। त्यस्तै गरी हामी अब प्रदेश नम्बर 5 तर्फ जाँदैछौँ। नागरिक राष्ट्रिय दैनिकमा आबद्ध हुनुहुन्छ उहाँ, बुटोलमा रहेर आफ्नो पत्रकारितालाई निरन्तरता दिनु भइरहेको छ। विनोद परियारज्यू नागरिक राष्ट्रिय दैनिकमा आबद्ध हुनुहुन्छ। विनोद परियारज्यू, यहाँलाई धेरै धेरै बधाई छ। हामी आशा पनि गर्छौँ अब यहाँहरूको कलम राजनीतिक अर्थ, वातावरण, स्वास्थ्य जस्तै विषयमा अब लायन्सवादले गरेका सामाजिक क्रियाकलापलाई पनि मध्यनजर गर्नुहुनेछ। र अब हामी प्रदेश नम्बर 4तर्फ लाग्दैछौँ। प्रदेश नम्बर 4बाट हामी पोखराका वरिष्ठ पत्रकार, उहाँ कान्तिपुर राष्ट्रिय दैनिकमा आबद्ध हुनुहुन्छ, पत्रकार लाल प्रसाद शर्माज्यूलाई हामी अवार्ड गर्न गइराखेका छौँ। कृपया सर अगाडि आइदिनु होला। लाल प्रसाद शर्मा हुनुहुन्छ, उहाँ पोखरामा रहेर कान्तिपुर राष्ट्रिय दैनिकमा संवाददाताको रूपमा काम गर्नुभएको छ। सरलाई पनि धेरै धेरै बधाई छ। प्रदेश नम्बर 4बाट कान्तिपुर राष्ट्रिय दैनिकमा आबद्ध पत्रकार लालप्रसाद शर्मालाई हामीले अवार्ड गरिराखेका छौँ। लायन्स स्वास्थ्य दर्पण हेल्थ अवार्ड 2076बाट बधाई छ सरलाई। हामी अब प्रदेश नम्बर 3 तर्फ लाग्दैछौँ, जुन हाम्रो प्रदेश हो, जहाँ हामीले काम अहिले कार्यक्रमलाई सञ्चालन गरिराखेका पनि छौँ। र हामीले राष्ट्रिय समाचार समिति राजस्व चितवनबाट संवाददाताको रूपमा काम गर्नुहुन्छ आदरणीय व्यक्तित्व नारायण प्रसाद अधिकारीज्यूलाई हामीले यो हेल्थ अवार्डबाट सम्मान गरेका छौँ। सर अगाडि आइदिनु होला। लाग्न सक्छ उहाँ विविधता छ उहाँभित्र, दिनमा 6वटासम्म समाचार लेख्न भ्याउनुहुन्छ र दर्जनौँ सङ्घ संस्था र व्यक्तित्वसँग पनि सहकार्य गर्न भ्याउनुहुन्छ। अद्भुत क्षमता छ उहाँसँग। लाग्छ यहाँहरूले देख्न पनि सक्नुहुन्छ, दिनमा 6-7वटा समाचारलाई सम्प्रेषण गर्न सक्नुहुन्छ। आदरणीय व्यक्तित्व नारायण प्रसाद अधिकारीज्यू, जो राष्ट्रिय समाचार समिति राजस्व चितवनबाट संवाददाताको रूपमा काम गर्नु भइराखेको छ, सरलाई धेरै धेरै बधाई छ। र यो भित्र हामीले यङ स्टार, जसले काठमाडौँबाट धेरै बाहिर बसेर त्यो प्रदेशको पनि अलि पिछडिएको जस्तो, अलि पहाड जस्तो, अलि छेउ जस्तो जिल्लामा बसेर अध्ययनको हिसाबले र पत्रकारिताको हिसाबले कलिलो उमेरमा राम्रो प्रगति गर्नुभएका हामी एकजना पत्रकारलाई छानेका छौँ। राष्ट्रिय समाचार समिति र जनता टेलिभिजन र आम सञ्चार तथा पत्रकारिता मास्टर्स गरिसक्नुभएका हेर्दा भर्खरको देखिनुहुन्छ मित्र विपुल अधिकारीज्यूलाई म प्रदेश नम्बर 1बाट अवार्डेड हुनुभएको छ। यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। हेर्दा यहाँहरूलाई सानै लाग्न सक्छ, उहाँको पत्रकारिता निकै खारिलो छ। आम सञ्चार तथा पत्रकारितामा मास्टर्स गर्नुभएको छ, 5 थरमा बस्नुहुन्छ विपुल अधिकारीज्यू, यहाँलाई धेरै धेरै बधाई छ। र अब हामी यस पछाडि अर्को महत्त्वपूर्ण विधातर्फ प्रवेश गर्दैछौँ। हामी 4जना चिकित्सकज्यूहरूलाई हामी अवार्ड गर्न गइराखेका छौँ र उहाँहरू आजको फोकल पर्सन पनि हुनुहुन्छ। केही समय लिन चाहन्छु म प्राध्यापक डाक्टर प्रदीप कृष्ण श्रेष्ठको विषयमा। पेसाले चिकित्सक, जुन विषय हामीले ब्यानरमा डायबिटिज राखेका छौँ, नेपालको स्थापित एउटा चिकित्सक हुनुहुन्छ, सादगी जीवन जिउनुहुन्छ, सम्पर्क गर्न अलिक गाह्रो छ, उहाँले मोबाइल लिनुहुन्न, तर पनि हामीले उहाँलाई छोटो समयमा विभिन्न माध्यम मार्फत प्रपोज गऱ्यौँ। उहाँले सायद मलाई लाग्छ कुनै मिडिया हाउस, कुनै सञ्चार गृहबादेखि उहाँले एक्सेप्ट गर्नु हुँदैन थियो होला, तर लायन्स क्लब अन्तर्राष्ट्रियको नाम जोडिने साथ उहाँले त्यो कुरा महसुस गर्नुभयो र छोटो समयमा यो अवार्डको लागि उहाँले हामीलाई स्वीकार्नुभयो। उहाँ टिचिङमा रहेर धेरै तपाईँहरू हेर्न सक्नुहुन्छ, नेपालका विभिन्न जिल्लामा वरिष्ठ भनेर सिनियर डाक्टर साहबहरूको पनि गुरु हुनुहुन्छ। त्यसैले हामी उहाँलाई सम्मान गरेका छौँ। वरिष्ठ हर्मोन रोग विशेषज्ञ हुनुहुन्छ प्राध्यापक डाक्टर प्रदीप कृष्ण श्रेष्ठज्यू। कृपया हामी लायन्स क्लब अन्तर्राष्ट्रियबाट तपाईँलाई अवार्ड गर्न गइराखेका छौँ।
यस पछाडि हामी अर्का एकजना वरिष्ठ मुटुरोग विशेषज्ञ, विद्यालय उहाँ मुटुरोग विशेषज्ञ हुनुहुन्छ, school of medical science Kathmandu विश्वविद्यालयको डिन हुनुहुन्छ। धेरै उच्च शिक्षा गर्ने विद्यार्थीलाई ठिक छ भनेर एउटा सिग्नेचर गर्ने एउटा व्यक्तित्व हुनुहुन्छ हाम्रो माझ। प्राध्यापक डाक्टर राजेन्द्र कोजो हुनुहुन्छ, अत्यन्तै डाइनामिक पर्सनालिटी। मलाई लाग्छ उहाँ काठमाडौँ विश्वविद्यालयका डिन वरिष्ठ मुटुरोग विशेषज्ञ प्राध्यापक डाक्टर राजेन्द्र कोजोज्यू, यहाँलाई धेरै धेरै बधाई छ। यस पछाडि हामी आँखा रोगतर्फ लाग्दैछौँ। प्राध्यापक डाक्टर ऋषिकान्त अधिकारीज्यू हुनुहुन्छ। लायन्सको महत्त्वपूर्ण प्रोजेक्ट र अन्तर्राष्ट्रिय जगतमा हाम्रो पहिचान भनेको आँखा पनि हो र नेपालको लायन्सले आफूलाई पहिचान र परिचय दिँदाखेरि आँखासँग पनि जोडेर आफ्नो पहिचान र परिचय दिएको हुन्छ। र डाक्टर साहबको धेरै लामो अनुभवमा आँखा रोगको सेवा सँगसँगै लायन्स क्लबलाई पनि उहाँले कन्ट्रिब्युसन गर्नुभएको छ प्रत्यक्ष अप्रत्यक्ष। डाक्टर साहबलाई पनि धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छु। हामी स्वास्थ्य विधाको अन्तिम चिकित्सकलाई अवार्ड गर्न गइराखेका छौँ। डाक्टर भोजराज अधिकारी हुनुहुन्छ। हामीले 3जना पूर्व डिस्ट्रिक्ट गभर्नरहरूलाई हामी सम्मान गर्न गइराखेका छौँ। हाम्रा पूर्व डिस्ट्रिक्ट गभर्नर राजकुमार श्रेष्ठज्यूलाई हामीले सम्मान गर्न पाउँदाखेरि हामी निकै खुसी छौँ र यहाँहरूले यस्ता गतिविधिलाई मध्यनजर गर्दै प्रोत्साहन गर्नुहुनेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। र यसैबिचमा 7वटा प्रदेशबाट हामीले 7जना पत्रकारहरूलाई सम्मान गरेका छौँ। 3 नम्बर प्रदेशबाट यो सम्मान सँगसँगै लायन्सको विषयमा आफ्नो भनाइ राखिदिनको लागि र अवार्डबाट उहाँहरूले कस्तो खालको महसुस गर्नुभयो सबैको प्रतिनिधित्व गर्दै आफ्नो भनाइ राखिदिनको लागि म नारायण प्रसाद अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सन्दीपजी। आज यस विभिन्न लायन्स क्लबहरू, Lions Club of Narayangarh Balkumari, Lions Club of Chitwan Central, Lions Club of Narayangarh Narayani, स्वास्थ्य दर्पण मिडिया नेटवर्क चितवनको संयुक्त आयोजनामा भइरहेको यस कार्यक्रमका आदरणीय सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि लायन्सका गभर्नर सहित सम्पूर्ण मेरा मान्य अति विशिष्ट अतिथिज्यूहरू, कार्यक्रममा सहभागी रहनुभएका सातवटै प्रदेशका पत्रकार साथीहरू, डाक्टर साहबहरू लगायत यहाँ सहभागी रहनुभएका सम्पूर्ण लायन्स कर्मी एवं पत्रकार सहभागी सम्पूर्ण महानुभावहरू, सर्वप्रथम यहाँहरू सबैलाई चितवनबाट बाहिरबाट पनि हुनुहुन्छ आजको यस समयमा यस कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिको लागि विशेष धन्यवाद पनि दिन चाहन्छु। सर्वप्रथम त म यसका आयोजक संस्था चारवटा संस्था जसले पत्रकारिता क्षेत्रमा गरेको एउटा भूमिकालाई मनन गर्दै जुन खालको सम्मान यहाँहरूले प्रकट गर्नुभयो, सम्मान गर्नुभयो, यसप्रति तपाईँहरूप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। लायन्स क्लबमा हामी भर्खरै लागेको एक वर्ष पनि पुगेको छैन। लायन्सको एउटा सिकारु पनि हो म। लायन्स क्लब अफ चितवन राइजको चार्टर प्रेसिडेन्टको हिसाबले लायन्सका अग्रजहरू, लायन्स जानेका अग्रज साथीहरूलाई समेतलाई समेटेर हामीले सिक्दै गरेको लायन्स क्लबको अध्यक्षको हिसाबले सबै लायन्सका महानुभावहरूको बिचमा रहेर बोल्दै गर्दा निकै खुसी पनि लाग्छ र लायन्सको सिक्ने अवसर तपाईँहरूबाट मलाई प्राप्त हुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। सन्दीपजीले जुन स्वास्थ्य दर्पण मिडियाको नेटवर्कको नेतृत्व गरिरहनु भएको छ, मलाई लाग्छ एउटा क्रियाशील व्यक्तित्वबाट धेरै अरू अन्य सङ्घ संस्थालाई पनि अगाडि बढाउँदै लैजाँदा यो खालको कार्यक्रम गत वर्ष पनि यहाँहरूले गर्नुभयो। त्यस क्रममा विभिन्न व्यक्तित्वहरूलाई चितवनमा ढाकेर सम्मान गर्नुभयो, जसले गर्दा एउटा उत्प्रेरणा पैदा गर्ने, ऊर्जा पैदा गर्ने जुन ढङ्गले काम भइरहेको छ, यसप्रति यी सबै सङ्घ संस्थाप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। लायन्सको बारेमा थोरै जानेको हुँदा धेरै बोल्न पनि भएन र जुन खालको कार्यक्रमको आयोजना गरेर सबैलाई डाकेर यो जुन सम्मान गर्ने कार्यक्रमको आयोजना गर्नुभयो, सम्मान गर्नुभयो, यहाँहरूप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
म नेपालको 7वटै प्रदेश पुगेको छु। बुढाजीहरूसँग मेरो 72 सालमा जुम्लामा भेट भएको थियो। त्यो कसैको स्पोन्सरले होइन, त्यो सबै चिज त्यो उत्प्रेरणा मलाई लायन्सबादले सिकायो। लायन्सले कहिले पनि माग्दैन भन्नुहुन्छ यहाँ अग्रजहरूले, मलाई त्यो खालको एडिक्सन भयो। लायन्सबादले जहिले पनि दिन सिकायो, त्यसमा सन्तुष्टि हुँदो रहेछ। त्यसैले जब मान्छेको दिल खुल्छ, बाँच्नको लागि, व्यावसायिक जीवन चलाउनको लागि, परिवार चलाउनको लागि आर्थिक उपार्जन जरुरी छ। तर लायन्सबाद यस्तो एडिक्सन भयो मेरो लाइफमा जसले मलाई हरेक पाटोमा देशैभरि ठुलो सञ्जालको विकास गर्यो। आज म देशैभरि मेरो जति सञ्जाल छ त्यो लायन्सबादले गरायो। त्यसैले यस्ता खालका गतिविधिको कन्सेप्टहरू आइराखेको छ र यसलाई हामी निरन्तरता दिनेछौँ। र यसै सन्दर्भमा लायन्स स्वास्थ्य दर्पण हेल्थ अवार्ड 2076लाई मनाउँदै गर्दाखेरि वास्तवमा यो कस्तो कन्सेप्टले हामी अगाडि बढिराखेका छौँ। चारवटा संस्था तपाईँले ब्यानरमा देख्न सक्नुहुन्छ। यसको विषयमा 2 मिनट आफ्नो विचार राखिदिनुको लागि यो कार्यक्रमको संरक्षक लायन बालगोपाल चुकेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्बोधन यचोचित र म लायन बालगोपाल चुकेको तर्फबाट यहाँहरू उपस्थित हुने सम्पूर्ण अतिथिज्यूहरूलाई र मञ्चमा आसीन पदाधिकारीज्यूहरू र लायन्सका मित्रहरू, पत्रकार मित्रहरूमा मेरो नमस्कार। जुन यो स्वास्थ्य दर्पण कार्यक्रम चाहिँ हाम्रो सन्दीप सरले विगतका वर्षहरूमै चलाउँदै आइराख्नु भएको थियो र गत वर्ष उहाँसँग मेरो जुन एउटा भेट भयो र म पनि विगत 3-4 वर्षदेखि यो लायन्समा आबद्ध हुने मेरो मौका मिल्यो र मैले सन्दीपजीलाई चाहिँ 75 सालदेखि उहाँलाई के हो भने मैले तपाईँको स्वास्थ्य दर्पण तपाईँले कार्यक्रम चलाउनु भएको छ भने एउटा लायन्स स्वास्थ्य दर्पण कार्यक्रम चलाउँदा के फरक पर्छ ल, तपाईँले त्यो गर्नुहुन्छ भने मेरो तर्फबाट र मेरो क्लबको तर्फबाट तपाईँलाई पूर्ण सहयोग मिल्नेछ भन्ने कुरो मैले उहाँलाई वचनबद्धता मैले व्यक्त गरेको थिएँ। र गत साल पनि हामीले यो स्वास्थ्य दर्पण अवार्ड, लायन्स स्वास्थ्य दर्पण अवार्ड हामीले सञ्चालन गऱ्यौँ र त्यसमा पनि हामीले विभिन्न जिल्लाका पत्रकार मित्रहरू, वरिष्ठ डाक्टर साहबहरू र हाम्रा लायन्सका पूर्व गभर्नरज्यूहरूले जुन हाम्रो लायन्स पाथमा जुन उहाँले अग्र रूपमा उहाँले भूमिका खेल्नुभएको थियो, सो उसमा हामीले गर्दै आयौँ र यस वर्ष पनि हामीले सोही कार्यक्रमलाई मात्र निरन्तरता दिएका छौँ र यसमा हामीले कुनै पनि लायन्स डिस्ट्रिक्ट अथवा अन्तर्राष्ट्रियबाट हामीलाई कुनै पनि सहयोग भएको छैन। हामी आफ्नै आफ्नो भावनाले हामीले केही गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ र यहाँहरूले यो कुरो बुझिदिनुहोस् कि हामी यो तिनवटा संस्था Lions Club of Narayan Balkumari, Lions Club of Chitwan Central र लायन्स क्लब अफ नारायणगढ नारायणी, हामी कुनै पनि कार्यक्रम गर्छौँ, हामी संयुक्त रूपमा अहिलेसम्म हामी संयुक्त रूपमा हामीले कार्यक्रम गर्दै अगाडि बढिरहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद। जय लायन भारत।
धन्यवाद छ यो विषयमा सहजीकरण गरिदिनु भएकोमा संरक्षक बालगोपाल चुकेज्यूलाई। यस पछाडि एरिया नम्बर 3 का chief area coordinator Prakash Chandra Bhattarai सरलाई यो क्लबले गरेको यहाँको जुन सद्भाव रह्यो, क्लबले गरेको गतिविधिको विषयमा आफ्ना केही लाइन्सभित्रका कुरा राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सन्दीप सर। र यो अभियानमा तपाईहरूको यो 3वटा क्लब र एउटा स्वास्थ्य दर्पण मिडिया नेटवर्क, 4वटा संस्थाले मिलेर जुन यो कार्यक्रम आयोजना गर्यो, लायनवादको अभियान यो एरिया नम्बर 3 को मात्रै, डिस्ट्रिक्टको मात्रै नभएर लायन्स इन्टरनेसनलकै मधुमेहमा काम गर्ने, मधुमेह निवारण गर्ने, यो वर्ष मात्रै 200 स्थानमा 2000 भन्दा बढी मान्छेको स्क्रिनिङ मात्रै गर्ने कार्यक्रम लायन्सको डिस्ट्रिक्टको छ। यसमा तपाईँहरूले थप हौसला दिने कार्यक्रम राख्नु भएको छ। म यहाँहरूको यो कार्यक्रमको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। र यो क्षेत्र विभिन्न क्षेत्रमा विभिन्न तहमा रहेर समाजलाई सेवा प्रदान गर्नुभएका अग्रजहरू, बुद्धिजीवीहरू, सर्कलहरूलाई यहाँहरूले सम्मान गर्ने जुन कार्यक्रम गर्नुभएको छ, वास्तवमै उहाँले ती सम्मानहरूभन्दा पनि धेरै सम्माननीय कार्यहरू सम्पन्न गरिसक्नु भएको हुन्छ, तर हामीले कहिलेकाहीँ सम्मान गर्न भुलिरहेको हुन्छौँ। तपाईँहरूले सम्झाइदिनु भएको छ, झकझक्याइदिनु भएको छ। भोलिका दिनमा एरिया नम्बर 3ले र डिस्ट्रिक्ट 3 to 5 बीले पनि यस्ता सम्मानका कार्यक्रमहरू तपाईँहरूबाट सिकेर हामी जोड्नेछौँ भन्ने कुरा म यहाँहरूलाई प्रतिबद्धता दिन चाहन्छु। र एरिया नम्बर 3मा हामी अहिले यहाँहरूको जानकारीको लागि 2500 लायन्स मेम्बरहरू छौँ। यो 2500 जना मान्छेले आँट्ने हो भने यो 3 करोड नेपाली कोही न रोगी न भोको केही रहनु पर्दैन। हामीले मात्रै इच्छा शक्ति राख्नुपर्छ 2500। त्यसपछि अझै ठुलो सर्कलमा जाउँ भने डिस्ट्रिक्ट 3 to 5 B2मा मात्रै अहिले झन्डै 10,000 जना लायन्स सदस्यहरू छौँ। र त्यसै गरी अझै ठुलो सर्कलमा हामी जाने हो भने नेपालमा 4वटा डिस्ट्रिक्टहरू छन् जहाँ अहिले 33,000 लायन्स सदस्यहरू छौँ। त्यसमा सबै विधाका डाक्टर साहबहरू, इन्जिनियरहरू, उद्योगपतिहरू, सबैजना सबै सबै क्षेत्रका व्यक्तित्वहरू हुनुभएको कारणले 33,000 मान्छेले 3 करोड जम्मा जम्मी पुग नपुग 3 करोड जनतालाई समेटेर उहाँहरूलाई निरोगी बनाउन र भोको नरहनको लागि सहयोग गर्न, नाङ्गो नरहनको लागि सहयोग गर्न केही पनि गाह्रो छैन भन्ने मलाई लाग्छ। त्यसको लागि अलिकति ऊर्जा चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। हामीभित्रै छ, हामीले त्यो ऊर्जा क्रिएट गर्नै पर्दैन, कहीँबाट खोजेर ल्याउनै पर्दैन, हामीभित्रै छ, मात्रै हामीले त्यसलाई थोरै अप गर्नुपर्ने, अपराइज गर्नुपर्ने मात्रै हो भन्ने मैले देखेको छु। र आजको यो यति ठुलो भव्य र सभ्य कार्यक्रममा हाम्रो एरिया नम्बर 3 लाई ब्यानरमा राखेर यहाँले कार्यक्रम गर्नुभएको छ। हाम्रा लायन्सका डिस्ट्रिक्ट गभर्नर लगायत विभिन्न लायन्सका हाई प्रोटोकलका सरहरूलाई निम्ता गर्नुभएको छ। त्यसै गरी अन्य विधाका डिग्नेटरिजहरूलाई यहाँहरूले निम्ता गरेर यो भव्य कार्यक्रम गर्नुभएको छ। म एरिया नम्बर 3 को तर्फबाट यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। जय लायनवाद।
स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा